अगाडि बढेका कुराहरू जुन सर्वप्रष्ट बजारमा पनि आएको र अहिले सरको मुखबाटै हामीले सुन्नमा आएको हुँदा यो कदापि होइन भन्ने कुरा अध्यक्षजीले पनि प्रश्न पारिसक्नु भएको छ। शिक्षा सुधार्ने भनिरहँदा हिजो समुदायबाट आधारित एउटा छाक टारेर सञ्चालन गरेका विद्यालयको अवस्था के रहने, भोलि चारवटा क्लस्टरबाट एउटा राज्यको ठुलो लगानीले विद्यालयमा विद्यार्थी ओसार पसार गर्दा राज्यको लगानी कति रहने र एउटा विद्यालयलाई माथि तोकेर विद्यार्थी पढाउँदाखेरि त्यो विद्यालय हकितलाई खुसिने कि नखुसिने, यी सन्दर्भमा नेकपा एमाले विस्तृत रूपमा छलफल गरेर यो ध्यानाकर्षण गर्नुपर्छ। नगरपालिकालाई यो कदम चाहिँ ठिक छैन है, दीर्घकालीन रूपमा यसको असर धेरै पर्छ भन्ने नेकपा एमाले बर्दघाट नगरपालिकाको ठहर रहँदै आज हामी विशेष गरी जनप्रतिनिधि एउटा प्रमुख प्रशासकीय र शिक्षाको शाखाकै सहरको सम्पूर्णको उपस्थितिमा हामी यो ज्ञापन पत्र बुझाउन अवसर मिल्ला भन्ने कोसिस गरेका थियौँ। तर नगर प्रमुख नरहिरहँदा, कार्यवाहक नगर उपप्रमुख भइरहँदा उहाँले पनि केही व्यवस्था गरेको जस्तो एउटा पार्टीको सिङ्गो नगर कमिटीलाई उहाँलाई समय माग्दा हामी कतै उपमेयरको समय नपाउँदा हामी दुखित छौँ। यद्यपि प्रमुख प्रशासकीय यो प्रशासनको फाटोमा प्रमुख प्रशासकीय र शिक्षाकै प्रमुख सर भएको हुँदा हामीले नेकपा एमालेको बर्दघाट नगर कमिटीको आफ्नो ध्यानाकर्षण पत्र वाचन गरेर यहाँ सुनाउन चाहन्छु। ध्यानाकर्षण सम्बन्धमा सङ्घीयता कार्यान्वयनमा आएको यतिका वर्ष बितिसक्दा पनि सङ्घीय शिक्षा ऐन आउन नसक्दा समग्र शिक्षा क्षेत्र प्रभावित भइरहेको परिप्रेक्ष्यमा विद्यालय शिक्षाको कार्ययोजनादेखि शिक्षक कर्मचारी व्यवस्थापन, विद्यार्थी र शिक्षक सहायता लगायतका विषयमा कमजोर बन्दै गएको छ। स्थानीय तहमा अपर्याप्त कर्मचारी तथा निर्वाचित पदाधिकारीमा अधिकार र कर्तव्यको सन्तुलित ज्ञान एवं अनुभवको अभावका कारण शैक्षिक व्यवस्थापन सकसमा परेको वास्तविकता हामी सामु छर्लङ्ग देखा परेको अवस्थामा बर्दघाट नगरपालिकाले शैक्षिक सत्र 2080 माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा उत्तीर्ण विद्यार्थीहरूका कक्षा 11 र 12 मा अध्ययन गर्न नगरपालिकाको कुनै एउटा विद्यालयमा केन्द्रित गर्ने र शिक्षा क्षेत्र सुरु गरिएको केही अभियानप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। शिक्षा प्रणालीमा अधिकार, संरचना, स्रोत, तत्परता, क्षमता, गुणस्तर, नीतिगत तथा प्रवृत्तिगत पक्षमा प्रशस्तै समस्या देखिँदा समेत स्थानीय सरकारले प्राथमिकतामा शिक्षा पर्न नसकेको तितो यथार्थ हामीसँग छ। बर्दघाट नगरपालिकाले एकातर्फ न्यून प्रतिशतको हाराहारीमा मात्र शिक्षा क्षेत्रमा लगानी गरेको देखिन्छ भने अर्कोतर्फ नगरपालिका शिक्षा क्षेत्रमा झाँगिँदै गइरहेको राजनीति हस्तक्षेप उद्वेग लाग्दो छ। विद्यालयमा तहगत र विषयगत रूपमा शिक्षकको कुशल व्यवस्थापन गर्न सकिएको छैन। शिक्षकको क्षमता विकास र पेसागत सहयोगका लागि प्रभावकारी संयन्त्र निर्माण हुन सकेको छैन। विद्यालयमा आवश्यकताका आधारमा पूर्वाधार निर्माण गर्न सकिएको छैन। विद्यार्थीको सिकाइ उपलब्धि सन्तोषजनक छैन। नगरपालिकाले कम्तीमा आफ्नो क्यालेन्डर अनुसार कार्यक्रम सञ्चालन गर्न नसक्नु दुर्भाग्यको विषय बनिरहेको छ। नगरका विभिन्न स्थानमा पर्याप्त मात्रामा माध्यमिक विद्यालय सञ्चालन हुँदा पनि वर्षेनी उत्तीर्ण हुने विद्यार्थीहरूको सङ्ख्या सुखद देखिँदैन। कक्षा 8 देखि नतिजा त झन् निराशा लाग्दो अवस्थामा छ। यस्तो परिस्थितिमा बर्दघाट नगरपालिकाले मिति 2081 4 महिना 6 गते प्रारम्भिक छलफललाई सर्वदलीय सहमतिको हवाला दिँदै दुष्प्रचार गर्ने कार्य गरिरहेको छ। विद्यार्थी कम उत्तीर्ण भएको भन्ने बहानामा गुणस्तर सुधार गरेर अगाडि बढ्न प्रयत्न गर्नुको सट्टा समुदायको लगानी र योगदानलाई अवमूल्यन गर्ने र समस्या समाधानको उपयुक्त तरिका पहिचान नगरी हताहत र असहज तरिका अवलम्बन गरी दीर्घकालीन शिक्षा विकासको योजना तर्जुमा नगरी गरिएको कार्यले शिक्षा रूपान्तर सम्भव छैन भन्ने हामीलाई लाग्दछ। शिक्षामा प्रविधि र विश्वसनीयताले अध्ययनका विविध प्रक्रिया मार्फत सञ्चालन भइरहेको सन्दर्भमा बालबालिकाहरूलाई छनौटको अधिकारबाट वञ्चित गर्ने गरी एकै समयमा कक्षा सञ्चालनको निर्णयले पठन पाठनमा थप अन्यलता सिर्जना गरेको छ। पढ्दै कमाउँदै भन्ने नेपाल सरकारको नीतिको समेत धज्जी उडाउने कार्य भइरहेको छ। अभिभावक र स्थानीय समुदायमा त्रास फैलाउने गरी कक्षा 11 र 12 सञ्चालनमा रहेका विद्यालयहरूबाट विद्यार्थीलाई 5 देखि 10 किलोमिटरसम्म दूरीमा कुनै एक विद्यालयलाई आधार मानी विद्यार्थी केन्द्रित गर्ने कार्य समयोचित देखिँदैन र अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 दफा 7 र 8 को विपरीत रहेको छ। यसले बाल अधिकारको प्रत्याभूति दिन सक्दैन र समुदायले महायज्ञ, वागदान लगायतका कार्य गरी सञ्चालनमा भएको विद्यालयबाट कक्षा 11 र 12 हटाउने कार्यले समुदाय र अभिभावकको अवमूल्यन एवं अविश्वास भएको ठहर गर्दछ। सङ्घीयताको सुन्दरता नै विकेन्द्रीकरण हो। यद्यपि संविधानले दिएको अधिकार हरेक तहका सरकारबाट आफ्नै ढङ्गबाट व्याख्या भइरहेको छ। कुनै पनि राज्य ऐन कानुनद्वारा निर्देशित हुन्छ र हुनुपर्दछ। सङ्घीय शिक्षा ऐन र नगर शिक्षा ऐन नै व्यवस्था नगरेको विषयमा हठात गरिएको प्रक्रिया कानुनी राज्यको अवधारणा विपरीत रहेको छ। अधिकारको असन्तुलित, अव्यावहारिक र मनमानी ढङ्गले प्रयोग भइरहेको छ। शिक्षा समायोजनको कार्य स्थगित रहेको अवस्थामा राजनीतिक ढङ्गले काज सरुवा गरी शिक्षकहरूलाई पक्षपातपूर्ण व्यवहार गरिएको परिस्थितिमा माध्यमिक शिक्षा एवं व्यावसायिक तथा प्राविधिक शिक्षा सम्बन्धी नीति कानुन र संरचनागत जटिलता कायम नै रहेको परिप्रेक्ष्यमा यस प्रकारको निर्णय तत्काल कार्यान्वयन नगर्न बर्दघाट नगरपालिका, नगर कार्यपालिकाको कार्यालय र मातहतका शिक्षा शाखा लगायत सम्पूर्ण जनप्रतिनिधिहरू र सरकारवाला निकायहरूसँग अनुरोध गर्दछौँ। अन्यथा यी विषयवस्तुको बारेमा सम्बोधन नभएमा हामी चरणबद्ध आन्दोलन कार्यक्रम गर्न बाध्य हुनेछौँ। धन्यवाद। केशव बहादुर खत्री छेत्री, नेकपा एमाले, बर्दघाट नगर कमिटी। म नमस्कार।